मर्जरको कुरा गरौँ सिक्किमसँग, अनि सिक्किमले केही पनि गर्नु सक्दैन। यदि केन्द्र सरकारले चाह्यो भने सिक्किमको केही लाग्दैन। यो त छोग्यालले त 1948मा त्यति बेला सुप्रिम कोर्टको लयर हिदायतुल्ला मार्फत केस फाइल गरेको छ दार्जिलिङ फर्काइ मागेर। भावी पिँढीसम्मले आशीर्वाद दिने खालको कदम हुने थियो सिक्किम दार्जिलिङको मर्जर। यो मात्रै एउटा एकदमै सुइटेबल के अरे मेरो विचारमा चाहिँ माग हो दार्जिलिङको लागि। अनि आज कसरी सिक्किमले भन्नु सक्छ? आज गोलेले भनेर हुन्छ या चामलिङले भनेर हुन्छ? उनीहरूले त उनीहरूको राजनीति चम्काउनुको लागि सिक्किमको मान्छे डराउँछ। यो पनि बडा अचम्म छ फेरि। किन डराउँछ भन्दा दार्जिलिङको मान्छे जम्मै आएर खाइदिन्छ भन्ने सम्झिन्छ। अरे दार्जिलिङमा प्रशस्त छ, बरु सिक्किमको दार्जिलिङ आउनु सक्छ। हामी बाहिर निक्लिने बित्तिकै त हामी यति सेल्फ सफिसियन्ट हुन्छौँ, हामीलाई सिक्किमपट्टि फर्केर हेर्ने दरकार पर्दैन, बरु सिक्किमले हेर्ला हामीलाई फर्केर यता यता आउने कोसिस गर्ला। हामी जाँदैनौँ, दरकारै छैन सिक्किम, किनभने हामी मेहनत गरेर खाने बानी भयो दार्जिलिङको। सिक्किमको बानी चाहिँ सिधै दिल्लीबाट फन्ड पम्पिङ भएपछि सिक्किम आइपुग्छ। त्यसले गर्दाखेरि दिल्लीको आर्थिक स्रोतमाथि हो सिक्किमको सम्पन्नता जे जति भए पनि। चर्चा गरौँ न, सिक्किम पनि आएर बसोस्। तिमीहरूको 32 छ, तिमीहरू 40 जना बनाऊ एमपी एमएलए, हाम्रो 3 जना छौँ, हामी 3 जनालाई 10 जना बनाउँछौँ। अनि 10 जनाले कहिले पनि 40लाई जित्नु सक्ने होइन। सधैँभरि तिमीहरूकै चिफ मिनिस्टर, क्यापिटल सधैँभरि तिमीहरूको। यसो के अरे गोलेलाई घुम्न आउनु मन पर्यो भने दार्जिलिङमा बरु उसले एउटा के अरे समर प्यालेस बनाओस्। आज हामीले सोच्नुपर्ने, लु मानिलिउँ दार्जिलिङलाई के ठिक हुन्छ, छैटौँ अनुसूची नै सोचौँ। लु छैटौँ अनुसूची सोच्ने हो भने विभिन्न राजनीतिक दलहरू एक ठाउँ जम्मा भएर हाम्रो लागि के बेस्ट हुन्छ एउटा मागौँ, राजनीति त्यसको बादमा गरौँ। विभिन्न दल एक ठाउँ भेला भएर छैटौँ अनुसूची मागौँ, यो यो संशोधन सहित मागौँ भनेर चर्चा गर्नुपर्ने होइन। त्यो हुँदैन भने लु अटोनोमी मागौँ। अटोनोमी दिँदैन, 244A regional autonomy जुन चाहिँ आनन्द पाठकले उठाएको थियो त्यो पनि हुँदैन। लु त्यसो भए कङ्ग्रेसले भनेको युनियन टेरिटोरी एकपल्ट ट्राई गरौँ सबैजना मिलेर एउटै मागमा, यो कङ्ग्रेसको माग होइन, दार्जिलिङ कालिम्पोङको माग हो भनेर गरौँ। त्यो पनि हुँदैन। त्यसो मर्जरको कुरा गरौँ सिक्किमसँग, अनि सिक्किमले केही पनि गर्नु सक्दैन। यदि केन्द्र सरकारले चाह्यो भने सिक्किमको केही लाग्दैन। यो त छोग्यालले त 1948मा त्यति बेला सुप्रिम कोर्टको लयर हिदायतुल्ला मार्फत केस फाइल गरेको छ दार्जिलिङ फर्काइ मागेर। यो त हिदायतुल्लालाई लगत्तै पछाडि इन्डियाको भाइस प्रेसिडेन्ट बनाएर लग्यो, किनभने त्यो केस अगाडि नबढोस् भन्ने चाहन्थ्यो भारत सरकार। त्यति बेला सिक्किम अलग थियो। अब सिक्किम जब देशको एउटा अङ्ग भइसकेपछि दार्जिलिङ जुन चाहिँ सिक्किमले नै did of ग्रान्टद्वारा दिएको हो, अनि त्यो did of grant गरेर दिँदाखेरि यहाँको बासिन्दाहरू हाम्रै पुर्खाहरू थिए। अनि आज कसरी सिक्किमले भन्नु सक्छ? आज गोलेले भनेर हुन्छ या चामलिङले भनेर हुन्छ? उनीहरूले त उनीहरूको राजनीति चम्काउनुको लागि सिक्किमको मान्छे डराउँछ। यो पनि बडा अचम्म छ फेरि। किन डराउँछ भन्दा दार्जिलिङको मान्छे जम्मै आएर खाइदिन्छ भन्ने सम्झिन्छ। अरे दार्जिलिङमा प्रशस्त छ, बरु सिक्किमको दार्जिलिङ आउनु सक्छ। हाम्रो जति रेभिन्यू चिया बगानबाट उठ्छ, हाम्रो जुन रेभिन्यू सिन्कोनाबाट उठ्छ, हाम्रो जति कम्ती मान्छे छ, माने मान्छे बेसी नै होला सिक्किमभन्दा, तर ह्युमन रिसोर्समा त सिक्किम धनी छ हामीभन्दा। सिक्किममा धेरै डाक्टर छन्, धेरै इन्जिनियर छन्, कोही त स्कुलमा टिचर पनि गर्दैछन् अरे इन्जिनियरिङको काम नपाएर। हाम्रो त्यहाँ त छैन नि डाक्टर र इन्जिनियरहरू, कोटामा पढ्नै त पाउँदैनन्, दुई चारजनाले अलिअलि निक्लेका छन्। सिक्किममा त जहाँसुकै छ। अरे सिक्किमले त उल्टा काम पाउँछ दार्जिलिङमा। दार्जिलिङलाई त आफ्नै प्रशस्त छ, कुनै दिन दार्जिलिङ सिक्किम तरेर जाँदैन। त्यहाँ चर्चा गरौँ न, सिक्किम पनि आएर बसोस्। तिमीहरूको 32 छ, तिमीहरू 40 जना बनाऊ एमपी एमएलए, हाम्रो 3 जना छौँ, हामी 3 जनालाई 10 जना बनाउँछौँ। अनि 10 जनाले कहिले पनि 40लाई जित्नु सक्ने होइन। सधैँभरि तिमीहरूकै चिफ मिनिस्टर, क्यापिटल सधैँभरि तिमीहरूको। यसो के अरे गोलेलाई घुम्न आउनु मन पर्यो भने दार्जिलिङमा बरु उसले एउटा के अरे समर प्यालेस बनाओस्, त्यहाँ आएर उसले बेला बेलामा मिटिङ गरोस्, उसलाई त झन् मजा आउँछ नि। अरे यो घट्नुमा चाहिँ मजा मान्ने कस्तो जात हो?
इलाका बढाउनुको लागि ज्यान दिनेहरू छन् अरू राजनीतिज्ञहरू। हाम्रोहरू बढ्छ कि भनेर तर्सेर रातभरि पखाला चलेर बिमार हुनेहरू छन् हाम्रा राजनेताहरू। अन्त यिनीहरू राजनेताहरू नै हुन् कि यिनीहरू सेल्फ सिकरहरू हुन्, स्वार्थी तत्त्वहरू हुन् नि? होइन भने दार्जिलिङ पस्ने साथ सिक्किम के हुन्छ भने सिक्किमले एउटा रेल भेट्टाउँछ, रेलको लाइन आफ्नो पर्छ, एउटा हवाई अड्डा भेट्टाउँछ, मेडिकल कलेज भेट्टाउँछ, बाई रोड कन्ट्याक्ट हुन्छ उसको, ऊ ल्यान्डलक्ड हुँदैन। आज दार्जिलिङले एउटा बन्द गरिदियोस् त सिक्किममा हाहाकार हुन्छ, किनभने त्यही बाटो भएर जानु पर्यो। अनि यो आफूलाई सजिलो हुने र भावी पिँढीसम्मले आशीर्वाद दिने खालको कदम हुने थियो सिक्किम दार्जिलिङको मर्जर। यो मात्रै एउटा एकदमै सुइटेबल के अरे मेरो विचारमा चाहिँ माग हो दार्जिलिङको लागि। अनि सिक्किमले मान्दैन भन्ने कुरा पनि कता कता चर्चा उठ्छ, सिक्किमले त जुलुस निकालिहाल्छ विरोधमा, तर सिक्किमको जुलुसले के हुन्छ? जम्मू कश्मीरलाई राज्यदेखि घटाएर युनियन टेरिटोरी बनाइदियो, कसैलाई मन परेको थिएन जम्मू कश्मीरकोहरूलाई। सुन्यो केन्द्र सरकारले? सुनेन त। भने आज सिक्किमलाई त्यो गर्नु सक्दैन। अनि दार्जिलिङ त्यहाँ जाँदाखेरि एउटा ठुलो इलाका भएको एउटा सलिड स्टेबल एउटा स्टेट बनिन्छ सिक्किम। यतापट्टि पहल गर्नुपर्ने हो। अब यतापट्टि पहल गर्दैन, के अरे अब दार्जिलिङमा दुई चारजना कराउँछन्।
मेन मुद्दा त आर्टिकल 371F को छ। आर्टिकल 371 लाई एफलाई चाहिँ एकताल तोडियो भने चाहिँ बारम्बार तोडिरहन्छ क्या। त्यो प्रोटेक्सन हुनु हाम्रै मान्छेहरूका लागि जरुरी छ क्या। सिक्किमे मान्छेहरूका लागि आर्टिकल 371F चाहिँ प्रोटेक्टेड हुनु जरुरी छ क्या। यो कुनै पनि हालतले कम्प्रोमाइज गर्न नसकिने जस्तो स्थिति छ त्यसमा चाहिँ 371F मा सिक्किमको निम्ति चाहिँ।
होइन, लु मानिलिउँ, ओके। पहिला संविधान बनिँदा कतिवटा धारा थियो मलाई थाहा छैन, तर 105 कि 6 पल्ट संशोधन भयो। त्यो संशोधन हुनु भनेको के हो भने संविधान लेख्नेहरूले यो ठाउँ चाहिँ देखेको थिएन रहेछ, यहाँ भुल भएको थियो रहेछ भनेर सुधार गरेको हो नि, र त संविधानमा संशोधन आउँछ, होइन? सिक्किम पनि त्यस्तै संशोधन मार्फत पसेको हो भारतमा। अघि
हजुर।
371 राख्न चाहन्छौ राख न, दार्जिलिङमा नलगाऊ। 371 सिक्किममै राख, प्रोटेक्टेड राख, त्यहाँ पनि हामी सलामै गर्छौँ सिक्किमलाई। तर दार्जिलिङ चाहिँ आउनु हुँदैन, दार्जिलिङलाई नलगाउ न 371, त्यहाँदेखि बाहिर राख, दार्जिलिङको मान्छे त्यहाँ नजाओस्। दार्जिलिङलाई को लागि दार्जिलिङ नै यथेष्ट छ, माने लाई खाइ नसक्ने हुन्छ दार्जिलिङ, दार्जिलिङको मान्छेको लागि। सिक्किमपट्टि फर्केर हेर्नु पनि पर्दैन। हामी त यहाँ त एउटा राजनैतिक व्यवस्था, एउटा चङ्गुलदेखि एउटा जुन चाहिँ माने भेदभावपूर्ण राजनीतिको शिकार भएको छ दार्जिलिङको मानिसहरू, त्यो शिकारदेखि बाहिर निक्लिनु चाहेको छौँ त। हामी बाहिर निक्लिने बित्तिकै त हामी यति सेल्फ सफिसियन्ट हुन्छौँ, हामीलाई सिक्किमपट्टि फर्केर हेर्ने दरकार पर्दैन, बरु सिक्किमले हेर्ला हामीलाई फर्केर यता आउने कोसिस गर्ला। हामी जाँदैनौँ, दरकारै छैन सिक्किम, किनभने हामी मेहनत गरेर खाने बानी भयो दार्जिलिङको। सिक्किमको बानी चाहिँ सिधै दिल्लीबाट फन्ड पम्पिङ भएपछि सिक्किम आइपुग्छ। त्यसले गर्दाखेरि दिल्लीको आर्थिक स्रोतमाथि हो सिक्किमको सम्पन्नता, जे जति भए पनि त्यहाँ आफ्नै रेभिन्यू जेनेरेट भएर भएको छैन केही। गर्नुपर्ने हो, हामी त चाहन्छौँ सिक्किमले मजाले उन्नति गरोस्, किनभने हाम्रै दाजुभाइहरू छन् खोलापारी, त्यही भाषा बोल्छन्, त्यही दसैँ तिहार मनाउँछन्, त्यही लोसार मनाउँछन्, हाम्रो केही छैन त्यसमा भन्नु अघि। तर हाम्रो उद्देश्य के हो, हामी सिक्किमसँग जोडिनु भनेको मतलब सिक्किम जानु भनेको होइन नि। सिक्किमसँग जोडिनु भनेको मतलब कुनै पनि हालतले बङ्गालको शासनबाट मुक्त हुनु मात्रै हो हाम्रो उद्देश्य। यो चाहिँ बुझ्नु चाहँदैन सिक्किमले, किनभने उनीहरूले त्यसरी नै राजनीति गर्छ। यो त कस्तो भयो भने कश्मीरलाई जहिले तहिले जिउँदो राख्छ भारतले, किनभने पाकिस्तानको डर देखाएर यहाँ भोट जित्नुपर्छ। अनि पाकिस्तानले पनि त्यसै गर्छ, इन्डिया अकुपाइड कश्मीर भन्छ र उनीहरूको उहाँको भोटमा इन्डियालाई दुश्मन देखाएर उनीहरूले उहाँ भोट जित्नुपर्छ। नेता नेता माथिल्लो स्तरमा ठिकै होला उनीहरू। अनि यहाँ हामी सिक्किम र दार्जिलिङमा चाहिँ किन त्यही खालको रणनीतिको शिकार भइबस्ने? सिक्किमको मान्छेले बुझ्न चाह्यो भने दार्जिलिङको मान्छे कुनै समस्या होइन, बरु दार्जिलिङ त एसेट हो सिक्किमको लागि, दार्जिलिङ कुनै दिन लायबिलिटी होइन। अनि योभन्दा राम्रो सल्युसन मेरो सोचाइमा चाहिँ अर्को छैन, सजिलो पनि।
एउटै इतिहास, एउटै भूमि, एउटै भूगोल, एउटै संस्कृति, एउटै जाति, यति थुप्रो मिलेकोलाई नाथे सानो एउटा रङ्गित खोलाले छुट्याउँदा दुईटा हुन्छ कहिले? यसको लागि त एउटा अलिक उदार र दूरगामी दृष्टिकोण भएको व्यक्तिहरू आवश्यक हुन्छ नेतृत्वमा। नेतृत्वमा चाहिँ ठिका बिगा मात्रै गर्ने, केटाहरूलाई ठिका बिगाको काम मात्रै बाँड्ने र आफ्नो प्राइभेट पल्टन मात्रै पाल्ने, भोटमा काम लाग्ने, त्यो खालको राजनीति। यहाँ त ग्याङ्स्टर्सहरू नै भयो नि त, राजनीति त एउटा ग्याङ भयो नि, दल भएन नि। त्यो कारणले गर्दा आज हाम्रो यो परिस्थिति भएको हो भन्ने मलाई लाग्छ।
हजुर।
यो टेबलमा बसेर चर्चा गर्ने कुरा यही त भनेको मैले। अब टेबलमा बसेर चर्चा गर्दाखेरि मानिलिउँ हामीले यस्तो यस्तो कुरा चाल पायौँ सिक्किम मार्फत कि कुनै दिन हुन सक्दैन मर्जर भन्ने कुरा चाल पायौँ, अनि हामी त्यो उनीहरूले दिएको कारणबाट कन्भिन्स भयौँ भने हामीले त्यो स्वीकार गर्नु पनि तयारी हुनु पर्यो नि। बसेर चर्चा गरेर अँ हो रहेछ, यो रहेछ, हामीले नजानेको तथ्यहरू रहेछ, त्यसले गर्दा हामी यतापट्टि जोड गर्नु हुँदैन भन्ने कुरो हामीले स्वीकार गर्नु सक्नु पर्यो। तर त्यो त चर्चामा आएपछि मात्रै त त्यो निष्कर्षमा पुग्न सकिन्छ। चर्चै नगरिकन माने यो त कस्तो भयो भने कुकुरले पनि नयाँ मान्छे देख्दा भुक्छ, चिन्दैन नि त।
सकिन्छ। पुग्छ।
2 दिन 3 दिन गएपछि लगातार गएपछि त्यहाँदेखि सुँग्नु थाल्छ, यो हिजो आउने पनि यही हो, अस्ति आउने पनि यही हो भनेर थाहा पाउनु थाल्छ। त्यहाँदेखि अलिक पछि चाहिँ त्यो मान्छेलाई देख्दा पुच्छर हल्लाउनु थाल्छ, चिन्यो नि,
किन?
चिन्यो नि होइन। अन्त कुकुरले त एक हप्तामा मान्छे चिन्छ र भुक्नेदेखि पुच्छर हल्लाउनेमा पुग्छ। हामी चाहिँ के हो, मान्छे भएर पनि कैयौँ वर्षदेखि भुकेको भुकेकै छौँ, हामीले पुच्छर हल्लाउनु सिकेकै छैनौँ, खालि भुकेको भुकेकै छौँ, चिन्दै नचिनिकन। अन्त यो त सम्पर्कमा त आउनु पर्यो, बस्नु पर्यो, चर्चा गर्नु पर्यो, उताको पोइन्ट अफ भ्यू सुन्नु पर्यो, हाम्रो पोइन्ट अफ भ्यू पनि हामी भन्छौँ, त्यहाँदेखि उनीहरूको तथ्यलाई हाम्रो तथ्यसँग मिलाएर यति मिल्दो रहेछ, यतिमा हामी सक्छौँ भने हामी एकसाथ हुन सक्छौँ, यतिमा हुँदैन सक्दैनौँ भने हामी एकसाथ नबसौँ, आफ्नो आफ्नो बाटोमा लागौँ भन्ने त एउटा जेन्टलम्यानली डिस्कसनको निष्कर्ष त निस्किनु पर्यो नि।
निस्किनु पर्यो नि त।
तर त्यो आउनु र बात मार्नै तयार भएन भने त कसरी हुन्छ?
त्यो पक्षमा हाम्रो प्रजाशक्ति छ क्या, डिस्कसनमा हामी विश्वास गर्छौँ क्या, र यो पक्षमा प्रजाशक्ति छ र नि आज मैले तपाईँलाई बोलाएँ क्या।
हो।
माने हामीलाई मतलब कमसेकम डिस्कसन होस् क्या।
त्यही त, अब डिस्कस नगरी त हाम्रो
दुई अब विवाद देखियो, अब यो विवाद चाहिँ कसरी सुल्झाउने त भन्दाखेरि पहिला त टेबलमा बस्नु पर्यो नि त दुई पक्ष। र हामी पनि यो चाहन्छौँ जे यो विवाद आएछ, कमसेकम सिक्किम सरकारले एकताल सुनिदियोस् र आफ्नो वक्तव्य उहाँहरूलाई राखिदियोस्, कस्तो क्लियर छ। हामी यो चाहन्छौँ क्या, प्रजाशक्ति यो चाहन्छ। सिक्किम सरकारले कमसेकम आज जुन चाहिँ मतभिन्नता दार्जिलिङमा आइरहेको छ त्यसले सिक्किमको राजनीतिमा जब क्राइसिस क्रिएट गर्छ भने कमसेकम एकताल सुनिदिएपछि पब्लिक ओपिनियनमा सुनिदिनु पर्छ। त्यसमा पनि कसैले उ गर्नु भएन क्या, अब त्यो ओपन ट्रान्सप्यारेन्ट रूपमा सुनिदिनु पर्छ, सिक्किम सरकारको भ्यू पनि बाहिर निस्किनु पर्छ र अरूको भ्यू पनि बाहिर डेफिनेटली निस्किन्छै अब।
हो,
तर सिक्किम सरकारको भ्यू पोइन्ट चाहिँ के छ त्यो चाहिँ सिक्किमे जनताले बुझ्नु पर्यो नि।
हो, ठिक हो, ठिक हो। किनभने अब हामी मान्छे र अरू प्राणीमा भएको फरक नै हाम्रो दिमाग हो। हामी सोच्न सक्छौँ, अरू पशु प्राणीले सोच्दैन।
हजुर,
अब सोच्ने मान्छेले पनि सोच्ने कुरामा चाहिँ जिद्दी गरेर विरोध गर्नु थाल्यो भने त हामी त मान्छेदेखि फेरि तल झऱ्यौँ नि, चार हात खुट्टा टेकेर हिँड्दा भयो नि।
सोच्दैन। हजुर,
अनि त्यही तर्क गरेर त्यही बुझ्ने कोसिस गर्ने प्रयास नै त यो टेबल टकहरू हो। अनि त्यो टेबल टक चाहिँ गर्नै नमानेपछि त मिल्ने पोइन्ट कहाँ छ? धेरै वर्ष अगाडि 1947-48 सालतिर जति बेला दार्जिलिङलाई चाहिँ के अरे डम्बरसिंह गुरुङहरूले आसाममा मिलाउनुपर्छ भन्दै थिए, त्यहाँ ट्राइबलहरू छ बेसी, हामी तिनीहरूसँग मिल्छौँ, बङ्गालमा चाहिँ होइन, हामी आसाममा जान्छौँ भन्दाखेरि त्यही गोर्खा लिग पार्टीभित्रैबाट रूपनारायण सिन्हा जस्तो लेखकले डम्बरसिंह गुरुङ चाहिँ ब्रिटिस सरकारको एजेन्टको जस्तो काम गर्दैछ भनेर भनिदियो। त्यही मिटिङमा दुईजनै गोर्खा लिगमा छन्। 1949को गोर्खा पत्रिकामा यो दुईजनाकै लेख छापिएको छ, तर गोर्खा लिगमै छन्। अनि एउटै दलमा बसेर महासचिव र सहसचिवको त्यस्तो अपोजिट खालको विचारधारा, परस्पर विरोधी विचार व्यक्त गर्थे रहेछ नि त। यो चाहिँ 1946-47 को कुरा हो। अनि अहिलेसम्म आउँदा त हामी त अझै बेसी लजिकल, अझै खुल्ला, अझै तर्क गर्ने, अझै डिस्कसन गर्ने, अझै के अरे त्यस्तो उसमा तर्कहरूमा भाग लिने मान्छे पो हुनुपर्नेमा त हामी त तर्कदेखि त भाग्दै भाग्दै खालि एकोहोरो कुरा पो गर्ने भयौँ। नेताले एउटा कुरा भनेपछि त्यसमा तर्क हुँदैन, त्यही नै फाइनल भन्नेपट्टि पो पुग्यौँ। गर्दा यो चाहिँ हाम्रो विकास हो कि हाम्रो पतन हो? यो त पतन हो नि। अनि हामी डेमोक्रेसीको लागि सुइटेबल भएनौँ नि। नेताले जे भन्छ त्यो मान्नु भनेको त राजतन्त्र पो हो त। नेताले भनेकोमा पोइन्ट आउट गरेर यो तिम्रो गल्ती छ भन्नुको चाहिँ बुद्धिजीवीको पनि जिम्मेवारी हो। अनि त्यो बुझेर जनताले पनि ठिक काम गर भनेर भन्ने साहस राख्नु चाहिँ नागरिक हुनु हो नि। त हामी के नागरिक छौँ? हामी त रैती जस्तो पो हुँदैछौँ त। हामी त राजाको रैती जस्तो हुकुम सुन्ने मात्रै भयौँ, तर आफ्नो तर्क राख्ने नागरिक चाहिँ अझै पनि भएको छैनौँ भन्ने लाग्छ मलाई।
हजुर। हजुर।